दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा बालेन शाहको बिहानैदेखि यस्तो क्रेज, बिहानैदेखि भेट्नेहरूको लर्को। बालेन शाहसँग भेटेर के भन्छन् त झापालीहरू, यसको पुरा जानकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराएर पठाउने जिकिर। हिजो झापा क्षेत्र नम्बर 5 मा मनोनयनको बेलामा एमाले कार्यकर्ताले रासपा कार्यकर्तामाथि गरेको कुटपिटबारे के हुँदैछ त, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता आक्रोशित, जहाँ भेट्यो त्यहीँ कुट्ने दिए चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको देशैभरिको क्रेजले महेश बस्नेतको सातो लग्यो। अल्गोरिदम मार्फत देश कब्जा गर्न आएको शक्तिबाट सजग हुनुपर्छ, सचिव बस्नेतको अफवाह। चर्चित नेताहरू सहित सर्लाहीमा 139 जना उम्मेदवारी दर्ता, हतियार बुझाउन स्थानीय प्रशासनको निर्देशन। प्रशासनको आग्रह, इजाजत प्राप्त हात हतियार प्रहरी प्रशासनलाई बुझाउनुहोस्। विधान व्यवस्थापन समितिको बैठक बस्दै। अद्यावधि चुनाव झापा 5 को क्रेज जस्तो बालेनको जस्तो स्थानीय भन्छन्, सम्बोधन सुन्न आतुर भएर बसेका छौँ। उडानमा न्यारो बढी सांसद बन्न अरबपतिदेखि सञ्चार उद्यमी चुनावी मैदानमा उत्रिए। बागलुङमा जनमोर्चा र नेकपा बीच तालमेल, 2-1 मा कृष्ण अधिकारी, 2 मा ज्ञाननाथ गैरे। अध्यादेश रोकिएपछि राजनीतिमा होमिए महावीर पुन। महावीर पुनले खुलाए शिक्षा मन्त्रीबाट राजीनामा दिएर चुनाव लड्नुको कारण, जेनजी आन्दोलनको रापतापले पनि किन बढाएन। गुल्मीको चुनावी प्रतिस्पर्धामा नयाँ पुराना अनुहार, विधान व्यवस्थापन समितिको बैठक बस्दै व्यस्त गगन रवि वारेसनामा मार्फत उम्मेदवारी दर्ता मनोनयन उत्सव देशभरि। रातारात पार्टी फेरेर उम्मेद्वार बनेका हुसेन टिकट खोसिएपछि भन्छन् सक्नेले साथ दिन्छन्। प्रेम सुलवाल चौथो पटक चुनावी मैदानमा, बालकोटको मार्केटिङ फर्मलाई 50,000 रुपियाँ। गुल्मीमा पनि दल भन्दा स्वतन्त्र उम्मेद्वार धेरै, बालेनका कार्यकर्तालाई धकेलेको भिडियो भाइरल भएको के थियो त, यसको पुरा जानकारी। कहाँ कहाँबाट कुन नेता छन् त हेभीवेट उम्मेद्वार? कोशीबाट यी हेभीवेट उम्मेद्वार नेता मैदानमा। फागुन 4 गतेदेखि 18 गतेसम्म मात्र चुनाव प्रचार प्रसार गर्न पाइने, आचार संहिता उल्लङ्घन गर्नेलाई नछाड्ने। खोटाङबाट 15 उम्मेद्वार, महिला शून्य, पुरानी दलबीच प्रतिस्पर्धा। पर्यटन विधेयकको मस्यौदा प्रतिवेदनलाई टुङ्गो लगाउँदै विधान समिति। आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सागर ढकालले घर फोन गर अभियान सञ्चालन गरेका छन्। गुल्मी क्षेत्र नम्बर 1 बाट रासपाका उम्मेद्वार रहेका ढकालले सामाजिक सञ्जाल मार्फत घर फोन गर महाअभियान सञ्चालन गरेको जानकारी दिएका छन्। उनले लेखेका छन्, विदेशमा स्वदेशमा सबै ठाउँमा आजको दिन बुवा आमा, हजुरबुवा हजुरआमालाई फोन गर्न सुरु गर्नुहोस्। हरेक दिन फोन गर्नुहोस्, जबसम्म बुझ्नुहुन्न बुझाउनुहोस्, जबसम्म सुन्नुहुन्न सुनाउनुहोस्। उनले अगाडि लेखेका छन्, हामी हरेक घर वडा पालिका जानु अघि नजिकका आफन्त बुवा आमालाई फोन गरेर सम्झाइदिनु होला, उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बिहानदेखि झापा क्षेत्र नम्बर 5 का मतदातासँग भलाकुसारीमा जुटेका छन्। दमक 5 स्थित सम्पर्क कार्यालय स्थानीय मतदातासँग विभिन्न विषयमा उनले कुराकानी गरेको तस्बिर र भिडियोहरू अहिले बाहिर आइराखेका छन्। विभिन्न ठाउँ ठाउँमा बालेन शाहले विभिन्न स्थानीयहरूसँग छलफल गरिराखेका छन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार बनेका महावीर पुनले आफूले ल्याउन खोजेको 3 अध्यादेश र 4 नियमावली स्वीकार नगरिएको बताएका छन्। ती अध्यादेश र नियमावली स्वीकार गरिएको भए आफू चुनाव लडिरहनको स्थितिमा नहुने उनले उल्लेख गरेका छन्। शिक्षा क्षेत्रमा आम सुधार ल्याउन, देशलाई समृद्ध बनाउन नगरी नहुने मैले ल्याएको खोजेको 3वटा अध्यादेश, 4वटा नियमावली राष्ट्रपति र विधान समितिले स्वीकार गरेको भए म यो चुनाव लड्ने थिएन, पुनले बुधबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। अन्तिम घडीसम्म कोसिस गर्दा पनि केही सिप नलागेपछि अचानक आफू उम्मेद्वार दिन चुनावी अभियानमा होमिएको बताएका छन्। एउटा छुट्टै बलियो विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रालय बनाउन मुख्य सचिवले अल्मल्याएर अति नै रिस उठ्यो र म्याग्दीतिर दगुरे उनले लेखेका छन्। आफू म्याग्दीको मुना गाउँतिर चुनावी प्रचार प्रसार गर्न हिँडेको पनि उल्लेख गरेका छन्। त्यसपछि अरू पोस्टमा उनले मुना गाउँतिर जाँदै गरेको भिडियो सेयर गरेका छन्। मंगलबार माघ 6 गते म्याग्दीबाट उम्मेदवारी दर्ता गराएर उनी चुनावी अभियानमा होमिएका छन्।
नेपाली राजनीतिमा वर्षौंदेखि चल्दै आएको चुनाव अघिको गठबन्धनको अभ्यास यसपटक अन्त्य भएको छ। 2074 पछि सहकार्यमा केन्द्रित हुँदै आएको चुनावी रणनीतिलाई तोड्दै प्रमुख राजनीतिक दलहरू आफ्नै बलबुतामा चुनावी मैदानमा उत्रिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार सम्पन्न उम्मेदवारी दर्ताले यथार्थ उजागर गरेको जनाइएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता ठूला दलले कुनै तालमेल नगरी आफ्नो उम्मेद्वार अगाडि सारेका छन्। मधेस केन्द्रित केही संसद दल बाहेक संयुक्त उम्मेदवारीको अभ्यास प्राय देखिएको छैन। संघीय प्रणाली लागू भएता भएका अधिकांश चुनावमा गठबन्धन निर्णायक कारक बन्दै आएको थियो। सत्ता गठबन्धनदेखि मतगणनासम्म सहकार्य नै राजनीतिको केन्द्रमा रहेको थियो। तर यसपटक लामो छलफल र अनुमानका बावजुद पनि दलहरू सहमतिमा पुग्न सकेनन्। काङ्ग्रेस र एमालेबीच सम्भावित तालमेलको चर्चा अन्तिम समयसम्म भए पनि त्यसले मूर्त रूप लिन सकेन। यसअघि माघ 11 गते राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित मधेस केन्द्रित दलहरू सिट बाँडफाँडको प्रयास गरिरहेको थियो। तर पुस 23 गते उम्मेदवारी दर्ताको अन्तिम दिन नेकपाले अपेक्षित सिट नपाएको भन्दै छुट्टै उम्मेद्वार उठाएपछि सहकार्यको प्रयास विफल भएको थियो। काङ्ग्रेसभित्रको शक्ति सन्तुलन परिवर्तनले पनि गठबन्धन असफल हुनु ठूलो भूमिका खेलेको देखिन्छ। पुस 27 देखि 30 गतेसम्म चलेको विशेष महाधिवेशनले चुनाव अघि कुनै पनि गठबन्धन नगर्ने नीति अनुमोदन गरेको छ। सोही महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भएपछि शेरबहादुर देउवा नेतृत्वबाट बाहिरिएका छन्। यद्यपि निर्वाचन आयोगले नयाँ नेतृत्वलाई मान्यता दिए पनि काङ्ग्रेस भित्रको विवाद पूर्ण रूपमा समाधान भइसकेको छैन। देउवा पक्षले आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरे पनि अदालतले अन्तिम आदेश दिन अस्वीकार गरेपछि नयाँ नेतृत्वले काम अगाडि बढाएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुर क्षेत्र नम्बर 1 र 2 मा पुरानै उम्मेद्वार दोहोरिएका छन्। क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवाल चौथो पटक प्रतिनिधि सभा सदस्य उम्मेद्वार दिएका छन् भने क्षेत्र नम्बर 1 बाट एमालेका महेश बस्नेतले यस वर्ष तेस्रो पटक प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार दर्ता गराएका छन्। क्षेत्र नम्बर 1 मा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 25 जनाले उम्मेद्वारी दिँदा नेपाल मजदुर किसान पार्टीबाट सुवाल पुरानै उम्मेद्वार हुन्। क्षेत्र नम्बर 2 मा भने 32 जनाले उम्मेद्वारी दर्ता गराउँदा एमालेका बस्नेत पुरानै उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिएका छन्। यहाँ अधिकांश उम्मेद्वार नयाँ रहेका छन्। भक्तपुर क्षेत्र नम्बर 1 मा 2048, 2051, 2056, 2064 र 2070 सालमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे विजय भएका थिए। बीच 2074 मा उनको पार्टीमा रूपान्तरण गर्ने, पुस्तान्तरण गर्ने भन्दै उम्मेदवारी नदिने निर्णय गरेपछि नेमकेबाट सुवाल 2070, 74 र 2079 सालको निर्वाचनमा यी क्षेत्रबाट निर्वाचित भएका थिए। नेकपा एमालेबाट उम्मेद्वार भएका सोम मिश्र, यससँगै चाङ्गुनारायण नगरपालिकाको प्रमुख नेपाली काङ्ग्रेसका उम्मेद्वार भएका किरण नेउपाने, नेपाल बार एसोसिएसन भक्तपुरको अध्यक्ष भइसकेका टन लगायतका रहेका छन्। भक्तपुर 2 मा नेकपा एमाले महेश बस्नेत यस वर्ष तेस्रो पटक उम्मेद्वार दिएका हुन्। यसअघि 2074 सालको निर्वाचनमा यी क्षेत्रबाट उनी उम्मेद्वार भएका थिए। बस्नेतले नेपाली काङ्ग्रेसका उम्मेद्वार दमननाथ ढुङ्गानालाई पराजित गरेका थिए। बीच 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसका दुर्लभ थापा विजय भए। उनीसँग एमालेका बस्नेत पराजित भएका थिए। यसपटक यहाँ नेपाली काङ्ग्रेसबाट पत्रकार कबिर राणाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट राजीव खत्री तथा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रामप्रसाद सापकोटा, दीप शिखाले उम्मेदवारी दर्ता गराएका छन्। पूर्व प्रधानमन्त्री मध्य काङ्ग्रेसका शेरबहादुर देउवा र नेकपाका झलनाथ खनाल फागुन 21 गतेको चुनावपछि हटेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका पुष्पकमल दाहाल प्रचण्ड भने फेरि प्रधानमन्त्री बन्ने दावीका साथ चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अरू दुई पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले पनि उम्मेदवारी दिएका छन्, तर उनीहरूले भने भावी प्रधानमन्त्रीको दावी गरेका छैनन्। फेरि चुनावी दौडमा खुट्टा उचालेका सबै पूर्व प्रधानमन्त्रीहरूको प्रतिस्पर्धा रोचक हुने भएको छ। फागुन 21 को चुनावमा सबैको ध्यान झापा 5 मा केन्द्रित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले उम्मेदवारी दिएपछि यो क्षेत्रमा थप चर्चा पलाएको छ। दुवै नेता भावी प्रधानमन्त्रीको दावेदार समेत हुन्। ओलीले यसअघि 2064 मा बाहेक 6 पटक यसै क्षेत्रबाट निर्वाचन जितेका छन् र 4 पटक प्रधानमन्त्री बनेका छन्। 2064 मा उनलाई हराउने माओवादीका विश्वदीप लिङ्गदेन अहिले नेपाली काङ्ग्रेसको स्थानीय नेता रहेका छन्। ओलीलाई हराएपछि लिङ्गदेन फेरि उम्मेद्वार बन्न पाएका छैनन् भने ओली निरन्तर उम्मेद्वार बन्दै आएका छन्। भदौमा नवयुवा आन्दोलनले फेरि उम्मेद्वार बन्ने ओलीको चाहनालाई केही असर पुगेन, तर काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भने ठूलो धक्का दियो। यसअघि 7 पटक चुनाव जितेका ठाउँमा डडेलधुराबाटै फेरि उम्मेद्वार बन्ने देउवाको इच्छा भने थियो, तर विशेष महाधिवेशनबाट शक्तिशाली बनेका गगन थापाले सभापतिको कुर्सीसँगै टिकट पनि नदिने भएपछि देउवा पछाडि हट्न बाध्य भएका छन्।
2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव जित्दै र उठ्दै आउनु भएको गृहमन्त्रीको रूपमा सरकारमा प्रवेश गरेका देउवा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। यसपटक उम्मेद्वार बन्न नपाएपछि देउवाको फेरि प्रधानमन्त्री बन्ने बाटो रोकिएको छ भने फेरि प्रधानमन्त्री बन्छु भन्ने नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सुरक्षित क्षेत्र खोज्दै रुकुम पुग्नु भएको छ। 2064 सालमा रोल्पा 2 र काठमाडौँ 10बाट दुईवटै क्षेत्रबाट विजय भएका प्रचण्ड 2070मा काठमाडौँ 10 फापेन, सिराहा 5मा मुस्किलले जित भयो। त्यसपछि 2074मा चितवन 3बाट चुनाव जितेका प्रचण्ड 2079मा सुरक्षित क्षेत्र खोज्दै गोर्खा 2मा पुगेका थिए। 2070मा काठमाडौँबाट हराउने काङ्ग्रेसका राजन केसीले अब चुनाव नलड्ने घोषणा गर्दा प्रचण्ड भने सुरक्षित ठाउँ खोज्दै यसपालि रुकुम पूर्व पुगेका छन्। प्रचण्ड र अर्को नेता नारायणकाजी श्रेष्ठले गोर्खा छोडेर अन्यत्र गएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई फेरि गोर्खा 2 फर्किएका छन्। अघिल्लो पटक प्रचण्डलाई ठाउँ छोडेका भट्टराई यसपालि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनावी प्रतिस्पर्धामा छन्। यो क्षेत्रबाट एमाले गुण्डा नायिकको पहिचान बनाएका मिलन गुरुङ चक्रे मिलनलाई नेकपा बौद्धिक नेता र छवि बनाएका लेखनाथ नेउपानेलाई उम्मेद्वार बनाएको छ। फरक फरक छविका यी दुई अनुहारले चर्चा पाएको छ। यस क्षेत्रमा पूर्व प्रधानमन्त्री भट्टराई समेत एन्ट्रीले यो क्षेत्रको चुनावी रौनक थप बढाएको छ। अर्का पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक माधव कुमार नेपाल आफ्नो पुरानै क्षेत्र रौतहट 1 पुग्नु भएको छ। 2079 सालमा नेकपा एकीकृत समाजवादीबाट चुनाव जितेका यसपटक नेता नेपालले यसपटक पनि आफ्नै गृह जिल्ला रौतहट जानुभएको छ। माधव नेपालका दुई सारथी एवं नेकपाका नेताद्वय झलनाथ खनाल र वामदेव गौतमले भने यसपटक चुनावको प्रतिस्पर्धा नगर्ने हुनुभएको छ। इलाम 1बाट लामो समयदेखि उम्मेद्वार दिँदै आएका खनाल 2056 साल 2079मा पराजित हुनुभएको थियो। यसपटक पनि इलाम सुरक्षित नदेखेपछि उहाँ पछाडि हट्नु भएको छ। अर्का नेता गौतमले प्रतिनिधि सभा चुनाव उठ्नका लागि नै राष्ट्रिय सभाबाट राजीनामा दिनुभएको थियो, तर बर्दिया 1बाट चुनाव उठ्ने झन्डै पक्का भए पनि अन्तिम समयमा गौतमको चुनावी यात्रा रोकियो। उम्मेद्वार बन्ने चाहना हुँदा पनि टिकट नपाउने नेकपाका खनाल र गौतम मात्रै एक्ला छैनन्। पूर्व प्रधानमन्त्री देउवासँगै काङ्ग्रेसका पूर्णबहादुर खड्का, रमेश लेखक, धनराज गुरुङ, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, बालकृष्ण खाँड, आर्जुन राणा, शशाङ्क कोइराला, सुजाता कोइराला लगायतका पनि यसपालि अरूकै चुनावी प्रतिस्पर्धा हेरेर चित्त बुझाउनेमा पुगेका छन्।